अविनाशी भगवानको भजन गर्छ त्यही मान्छे नै भाग्यमानी मान्छे हो। त्यही मान्छेको शरीर, त्यही आमाले त्यसलाई 10 महिनासम्म कोखमा बोक्नु त्यो सार्थक छ। जो नाशवान विनाशी कुरामा मात्रै अल्झिएको छ भने त्यो भाग्यमानी होइन। महात्माहरूको दृष्टिमा, महात्माहरूको नजरमा त्यो व्यक्ति भाग्यशाली हुन सक्दैन। स्वागतम भो महाभागा प्रियं किं करवाणि वः व्रजस्या नामयं कच्चिद ब्रूतागमन कारणम। हजुरहरू ठुलो भाग्य भएको हुनुहुन्छ। हजुरहरूको के त्यस्तो हामी सेवा गरौँ, कतै व्रजमा कुनै समस्या आएको त होइन नि, कतै हजुरहरूको आउनको कारण के हो मलाई बताउनुहोस् भनेर भगवानले बताउनु। यो घोर रात छ, रातको समय अत्यन्त डरलाग्दो हुन्छ, ठुला ठुला जन्तु हिंस्रक जनावरहरू विचरण गर्छन् रातको समयमा। त्यसैले स्त्री जातिले यसरी रातको समयमा यसरी आउनु यो राम्रो हुँदैन, किनभने असुरक्षित भइन्छ भनेर भगवानले बताउनुभयो। त्यसपछि सबै हजुरहरू आफ्नो घरमा फर्केर जानुहोस्। हजुरका माता, हजुरका पिताहरू, हजुरका पुत्रहरू, भाइहरू, पतिहरू सबैले हजुरको प्रतीक्षा गरिरहेका छन्। यतिखेर हजुरलाई खोजिरहेका होलान्, कहाँ गए हाम्रा बुहारी, कहाँ गए हाम्री आमा भनेर खोजिरहेका छन्। विचिन्वन्ति ह पश्यन्तु माक्रिध्वं बन्धु साहस बन्धु साध्वसम, यसरी डराएर खोजिरहेका होलान् हजुरहरूलाई। अब वन सबैतिर फुलेका थिए। दृष्टं वनं कुसुमितं राकेश कररञ्जितं, वन अत्यन्त सुन्दर देखिएका थिए। हजुरहरूले यस्तो वनको दर्शन गर्न आउनुभएको होला। आज यो वन ऐपछि भन्दा विलक्षण थिए, किनभने भगवानले साक्षात् लक्ष्मीजीलाई त्यो वनको रूपमा परिणत गराउनु भएको थियो। योग मायाको आश्रय गर्नुभएको थियो। चन्द्रमा पूर्ण रूपमा त्यहाँ उदाउनु भएको थियो। त्यसैले यही दर्शन गर्न हजुरहरू आउनुभएको होला, किनभने शरद ऋतुको पूर्ण चन्द्रमाको त सबैले दर्शन गर्छन्। खीर बनाएर बेलुका माथि राख्छन्, बिहान उज्यालो भएपछि खीर खान्छन् भक्तहरू पनि। यो पूर्ण शरद ऋतुको चन्द्रमामा चन्द्रमाले अमृत भरिदिन्छन् भन्ने विश्वास छ। हजुरहरू यही चन्द्रमा हेर्न आउनुभएको होला। अब हेरिहाल्नुभयो यमुनाजीको यो बालुवा, यमुनाजीको तटलाई हेर्न आउनुभएको होला, यी वृक्षहरूलाई हेर्न आउनुभएको होला। यी वृक्षहरूको शोभा आज अत्यन्त उत्कट देखिएका छन्। हजुरहरू अब जानुहोस् र आफ्नो चाहिँ गाईको सेवा गर्नुहोस्, पतिहरूको सेवा गर्नुहोस्। हजुरका बच्चाहरू रोइरहेका होलान् हजुरहरूको वियोगमा, हजुरहरूलाई नदेखेर स्तनपान गर्न चाहेका होलान्। हजुरहरू जानुहोस् र मलाई सबैले प्रेम गर्छन्, सबै जीवहरूले मसँग प्रेम गर्छन्, त्यो जायज छ। किनभने हजुरहरूको त परम धर्म भनेको पतिको सेवा गर्नु हो, स्त्रीहरूको सबभन्दा।